नमस्ते सबैजनालाई। आज हामी मुर्चुङ्गा रेकर्डिङ स्टुडियोमा मुर्चुङ्गा डिजिटल रेकर्डिङ स्टुडियो अनामनगरमा छौँ। यति बेला अहिले भर्खर एउटा देउडा गीतको रेकर्ड भएको छ। एकदम राम्रो छ गीत, गाउँदा गाउँदा स्वर सुकिगयो, अहिले त क्या पो भयो, बोली पनि सक्दैन। डाको ठुलै डाकोहरू गाउनु पर्ने गीत रहेछ यो चाहिँ। हाम्रो यसमा चाहिँ भरत साउदको
र लक्ष्मण साउदको प्रस्तुति,
दुईजना लक्ष्मण साउद र भरत भक्त साउद चमत्कारको शब्द अनि त्यसै गरी जया रोकायाको उत्कृष्ट लय सिर्जनामा रहेको मिठो गीत, जसमा चाहिँ अब मैले गाएको छु अनि त्यसै गरी केटामा चाहिँ भरत साउदले गाउनुभएको छ। अनि यो गीतमा चाहिँ निर्देशक हुनुहुन्छ किशन कुमाल हुनुहुन्छ, त्यसै गरी व्यवस्थापकमा हुनुहुन्छ नरेश रोकाया, सहयोगी पनि हुनुहुन्छ विजय साउद, श्याम साउद, भीम साउद। अनि त्यसै गरी यो चाहिँ भरत साउद र लक्ष्मण साउदको संयुक्त प्रस्तुति पनि हो।
जयसिंह साउद पनि हुनुहुन्छ सहयोगीमा है।
उहाँ चाहिँ सहयोगीमा जनक साउद पनि हुनुहुन्छ, जयसिंह साउद।
जयसिंह साउद।
उहाँहरू जति पनि हुनुहुन्छ यो गीतसँग सम्बन्धित व्यक्तिहरू, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद मिठो गीत गाउने मौका मलाई दिनुभएकोमा। विशेष गरेर जय रोकाया दाईलाई पनि धेरै सम्झिन चाहन्छु। र अहिले चाहिँ एक टुक्का सुनाउँछु, कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला है। आवाज अलि बढाइदिनु है।
यो गीत
एल्बमको नाम
एल्बमको नाम त मायाले दिएको डोरी। त्यो पुराना पहिला गीतको बारेमा यसो फलाना फलाना गीतहरू पनि आछन् भनेर भनिदिनु पर्ने नि त, म भनिदिन्छु है।
मायाले दिएकी डोरी एल्बम रहेको छ। एकदम मिठो लाग्यो मलाई त, जहाँसम्म गीत एकदम मिठो बनेको छ। यो गीत बनाउने, लय सिर्जना गर्ने, शब्द लेख्नुहुने दाईहरूलाई त झन् विशेष धन्यवाद दिन चाहन्छु। एकदम मिठो शब्द लेख्नु भएको छ, मन छुने शब्द पनि छ। र एक टुक्का यति बेला राख्यौँ, धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, very nice song, lovely song, good nice lovely voice Rekhaji भन्नुभएको छ। तपाईँ सबैजना कमेन्ट गर्ने, लाइक गर्ने, अहिले यो लाइभलाई हेरिराख्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र अब बाँकी कुरा चाहिँ हाम्रो स्टुडियोको एकदमै राम्रो रेकर्डिस्ट पनि हो र स्टुडियो पनि उहाँकै एकदम राम्रोसँग रेकर्ड पनि लिइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र केही कुरा अब
धन्यवाद रेखाजीलाई, निकै मिठो गीत रेकर्ड गर्न पाइएको छ। पछिल्लो समय हामी पनि देउडामै व्यस्त भएका छौँ। यहाँहरूको माया ममताले धेरै मिठा मिठा गीतहरू रेकर्ड गर्न पाइएको छ। रेखा जोशीकै आवाजमा रहेका धेरै गीतहरू बजारमा आउँदैछन्। जय सङ्गीत म्युजिक प्रालीबाटै अझै गीतहरू पनि बाँकी छन्, केही भोकल भइसकेका गीतहरू र केही भोकल हुने क्रममा छन्। आज पनि मायाले दिएको डोरी एकदमै मिठो गीत थियो र जसमा चाहिँ यो भरत साउद र लक्ष्मण साउदको प्रस्तुतिमा रहेको गीत, यसमा शब्द सिर्जना लक्ष्मण साउद र भक्त साउद चमत्कारले गर्नुभएको थियो र लय चाहिँ यो जय सङ्गीत म्युजिक प्रालीका प्रबन्ध निर्देशक तथा चर्चित गायक जय रोकायाजीले गर्नुभएको थियो, जसमा व्यवस्थापक नरेश रोकाया हुनुहुन्छ, निर्देशक किशन कुमार हुनुहुन्छ, त्यसै गरी सहयोगीहरूमा विजय साउद, जय सिंह साउद, भीम साउद, श्याम साउद हुनुहुन्छ। र पहिला पनि जय सङ्गीत म्युजिक प्रालीबाट निकै मिठा गीतहरू आएका थिए। चाल्सा गाउँकी मैना भन्ने गीत पनि थियो र निकै राम्रो पनि भइराखेको छ। र सुरुवातीमा त्योभन्दा अगाडि कसी छ हजारी फुल भन्ने गीत आएको थियो, जो चाहिँ युट्युबमा जय सङ्गीत म्युजिक प्रणालीको त्यति बेला नयाँ युट्युब च्यानलबाट पनि लगभग लगभग 3.5 लाख अब 4 लाख पुग्ने हाराहारीमा छ आएको थियो। धेरै निकै मिठा गीतहरू जय रोकाएजीले चाहिँ हामीलाई रेकर्डिङको लागि दिनुभएको छ। तपाईँहरूमाझ आउँदैछन्। जय सङ्गीत म्युजिक प्रणालीलाई सम्झिनुहोला। छिटो छरितो र गुणस्तरीय म्युजिक अडियो भिडियोको लागि भन्न चाहन्छु र गीतमा सम्मिलित सबै टिमहरूलाई हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छु।
धन्यवाद गोविन्द दाई, धेरै कुराहरू राख्नुभयो, मैले छुटाएको थिएँ होला। र धेरै साथीहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको छ, 344 जनाले हेरिराख्नु भएको छ। अहिले त 338 42, ओहो हेर्नेहरूको सङ्ख्या पनि धेरै छ। अब कमेन्ट चाहिँ हेरेर अहिले तुरुन्तै फर्काउन सक्ने भन्न सक्ने अवस्था छैन। अब कहिलेकाहीँ फाट्टफुट्ट लाइभमा आइराख्छु, कस्तो लाग्छ लाइभमा आएको, कस्तो लाग्छ गीतहरू, कुन गीत कतिको मनपर्छ, कतिका गीतहरूलाई चाहिँ कुन तरिकाले कमेन्ट गर्दाखेरि सुझाव सल्लाह दिँदाखेरि उचित हुन्छ, त्यो चाहिँ सोचेर मजाले कमेन्ट बक्समा तपाईँ कमेन्ट लेख्न सक्नुहुनेछ। म बिस्तारै हेरेर तपाईँको कमेन्टको प्रतिक्रिया पनि दिनेछु भन्दै आजको यो लाइभसँगै फेरि अर्को गीत पनि गाउनु पर्नेछ। बिहान मालश्री रेकर्डिङ स्टुडियोबाट एउटा गोविन्द साउद दाईको मिठो देउडा गीत पनि रेकर्ड भएको थियो र धेरै साथीहरूको गीत गाउन बाँकी छ। अब अलि इक्जामको समय नजिक आएर मैले धेरै गीतहरू गाउन सकिरहेको छैन। म चाहिँ 15 गते पछाडि बाँकी गीतहरूलाई गाउनेछु भन्दै अहिले चाहिँ छुटिन्छु। धन्यवाद।